यहाँहरूलाई मेरो युट्युब च्यानल रोमान्टिक नलेजमा स्वागत छ। यही मिति 2078 साउन 16 गते लोकसेवा आयोगले खरिदारको द्वितीय पत्रको परीक्षा सम्पन्न गरेको छ। आशा छ सहभागी सम्पूर्ण परीक्षार्थीहरूले एकदमै राम्रो गर्नुभयो होला भन्ने। आज म द्वितीय पत्र विज्ञानमा सोधेका 25वटा प्रश्नहरूको समाधान लिएर आएको छु। आशा छ भिडियो अन्त्यसम्म हेरेर आफूले टिक लाउनुभएका आन्सरहरू सही छन् या छैनन् भनेर आफ्नो मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा गरेको छु र भिडियो अन्त्यसम्म हेरिदिनु होला। अब भिडियो सुरु गरौँ। पहिलो प्रश्नमा सोधेको थियो, प्रख्यात किताब ओरिजिन अफ स्पाइसिस लेख्ने काम चार्ल्स डार्विनले कहिले गरेका थिए भनेको छ। अप्सन एमा राखेको छ सन् 1809मा, बीमा छ 1871मा, सीमा छ 1859मा र डीमा छ 1842मा। हैन, एकदमै सजिलो राखिदिएको थियो। यसको आन्सर हाम्रो हुन्छ सन् 1859मा है। ल, अब दोस्रो छ, कुनलाई चक्रयुक्त ग्रह भनिन्छ? चक्रयुक्त अर्थात् रिङ भएको है, रिङ भएको। अप्सन एमा छ शुक्र ग्रह, बीमा छ मंगल ग्रह, सीमा छ शनि र डीमा छ पृथ्वी। पक्कै पनि यसको सही आन्सर के हो त? शनि ग्रह हो। शनिको वरिपरि हाम्रो रिङ रहेको छ। अर्को 3 नम्बरमा राखेको छ, पृथ्वीको दैनिक गति सम्बन्धमा कुन भनाइ सही छ भनेको छ है। पृथ्वीको दैनिक गति सम्बन्धमा कुन भनाइ सही छ भनेको छ। ए नम्बरमा छ हाम्रो, हेर्नुहोस् त यहाँ ए नम्बरमा छ 24 घण्टामा सूर्यको परिक्रमा गर्दछ भनेको छ। 24 घण्टामा सूर्यको परिक्रमा गर्दछ, रात र दिन हुनु, रात र दिनको अवधि फरक फरक हुनु, सूर्य तथा चन्द्र ग्रहण लाग्नु है। ध्यान दिएर बुझ्नु होला यो क्वेसनलाई। र हेर्नुहोस् त, ए नम्बरमा 24 घण्टामा सूर्यको परिक्रमा गर्दछ। पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लागेको छ त? एक्ज्याक्ट टाइम कति हो? 23 घण्टा 56 मिनट हो। त्यसकारण यो भएन है। त्यसपछि रात र दिन हुनु, यो हुन सक्ने सम्भावना छ है। अगाडि बढौँ। रात र दिनको अवधि फरक फरक हुनु है। अर्को छ रात र दिनको अवधि फरक फरक हुनु। अर्को छ नि डी नम्बरमा सूर्य तथा चन्द्र ग्रहण लाग्नु। यसको सही आन्सर के हो त? पृथ्वीको दैनिक गति सम्बन्धमा कुन भनाइ सही छ त? बी नम्बरमा रात र दिन हुनु के छ? सही रहेको छ। ल, 4 नम्बर हेर्नुहोस् त। 4 नम्बरमा के सोधेको थियो? निम्नमध्ये कुन कम्प्युटरको पिँढी आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित छ? यसको सही आन्सर के हुन्छ हाम्रो? पाँचौँ, फिफ्थ पिँढी चाहिँ हाम्रो, पाँचौँ पिँढी चाहिँ हाम्रो के हो त? आर्टिफिसियल इन्टेलिजेन्ससँग सम्बन्धित छ। अर्को 5 नम्बरमा छ, कम्प्युटरको अध्ययनमा प्रयोग हुने HTML को विस्तारित रूप के हो भनेको छ। एकदमै सजिलो सोधेको छ। अप्सन एमा रहेको छ हाइपरटेक्स्ट म्याट ल्याङ्ग्वेज भनेको छ। बीमा छ होम टेक्स्ट मार्केटिङ ल्याङ्ग्वेज, अनि सीमा छ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज र डीमा छ हाइपरटेक्स्ट मार्केटिङ ल्याङ्ग्वेज। पक्कै पनि यसको सही आन्सर के हो त? Option C hypertext markup language. ल, अब अर्को हेरौँ। अर्को छ हाम्रो न्युमेरिकलसँग सम्बन्धित छ 6 नम्बरमा, स्थिर अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 0.05 मिटर पर सेकेन्ड स्क्वायर छ भने 2 मिनटपछि गाडीले कति दूरी पार गर्छ भनेको छ। हामीले यसमा दूरी निकाल्नु पर्ने हुन्छ। म यसलाई तपाईँलाई सल्भ गरेर देखाउँछु। ल, यो क्वेसन म सल्भ गर्दैछु है, एकछिन हेर्नुहोस् त। यहाँ हामीलाई के के दियो छ हाम्रो? सुरुमा प्रवेग A equal to 0.05 meter per second दिएको छ, ए दिएको छ। अनि स्थिर अवस्थाबाट चल्न सुरु गरेको छ भने u equal to initial velocity हाम्रो 0 मिटर पर सेकेन्ड हुन्छ। अनि भी अन्तिम गति हाम्रो कति हुन्छ त? अन्तिम गति दिएको छ, अन्तिम गति पनि यसमा छैन, अन्तिम गति दिएको छैन। त्यसपछि अब हेरौँ त, समय दिएको छ, समय 2 मिनट दिएको छ। टाइम इक्वल टु कति? 2 मिनट दिएको छ भने यसलाई हामी एसआई युनिटमा अर्थात् 120 सेकेन्ड गर्छौँ, सेकेन्ड हुन्छ। अब दूरी निकाल्नु पर्ने हो भने दूरीको फर्मुला हाम्रो के हुन्छ? एस बराबर UT plus 1/2 AT square हुन्छ। यु 0 छ इन्टु टाइम 120 सेकेन्ड हो plus 1/2 into A 0.05 into time कति? 120 इन्टु 120 गर्छौँ। यसरी सल्भ गर्दाखेरि मैले दुईले काटेँ, यो त 0 भइहाल्यो, यहाँ 0 भयो, 0 इन्टु 120 0, अनि दुईले मैले 120लाई काटेँ, हाम्रो 60 आउँछ। 60ले 5लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 3 इन्टु 120 गर्दाखेरि बार यहाँ 36, 360 मिटर के हुन्छ त?
दूरी रहेछ। यसरी सल्भ गर्नु त्यसकारण अब हेर्नुहोस् त यहाँ, अब यसको आन्सर कुन भयो त? 360 मिटर के हुन्छ यसको सही आन्सर हुन्छ। ओके, अर्को छ हाम्रो 7 नम्बरमा तलका मध्ये कुन चाहिँ मोमेन्टमको सूत्र हो भनेको छ। मोमेन्टम भनेको के हो त हाम्रो? ए नम्बरमा हेरौँ त बल इन्टु दूरी दिएको छ, बी नम्बरमा बल इन्टु गति, सीमा पिण्ड इन्टु प्रवेग र डीमा के छ हाम्रो? पिण्ड इन्टु गति छ। पक्कै पनि यसको सही आन्सर के हो त हाम्रो? डी नम्बर, अप्सन डीमा पिण्ड इन्टु गति भनेको के हो त हाम्रो? मोमेन्टम हो। ओके, अर्को 9 नम्बरमा दिएको छ मिराज। मिराज कसरी सिर्जना हुन्छ? यो मिराज भन्ने शब्दको बारेमा कतै सुन्नुभएको छ कि छैन? म यसको बारेमा के बताउन गएँ है। यो मिराज घाम लागेको समयमा हामी पिच रोडमा हिँड्दाखेरि होइन, पिच रोडमा हिँडिरहेको बेला हामीले आफ्नो अगाडि हेर्ने हो भने एकदमै लामो दूरीमा हिँड्ने हो भने हामी के देख्छौँ त? अलि पानी परिरहेको जस्तो एउटा अर्कै आकृति देखिन्छ कि सडकमा होइन, बाफ उडिरहेको जस्तो देखिन्छ। त्यो मिराज भनेको। अब त्यो के को कारणले उत्पन्न हुन्छ, कसरी सिर्जना हुन्छ त? 1 नम्बरमा हेर्नुहोस् के दिएको छ, पूर्ण आन्तरिक परावर्तन भनेको छ, बी नम्बरमा चरम कोणको अवस्थाले भनेको छ, अनि प्रकाशको विच्छेदन पूर्ण आन्तरिक परावर्तन भनेको छ। अब यसको सही आन्सर के हो त? ए नम्बर, अप्सन एमा पूर्ण आन्तरिक परावर्तन के हो यसको सही आन्सर हो। ओके, अर्को छ 10 नम्बरमा प्रतिध्वनि सुनिनको लागि परावर्तन गर्ने सतह ध्वनिको स्रोतबाट कति मिटर टाढा हुनुपर्छ भनेको छ। एकदमै सजिलो छ, यसको सही आन्सर पक्कै पनि के हो त? अप्सन ए 17 मिटर नै हो। अर्को छ 11 नम्बरमा ग्राहस्थ विद्युतीकरणमा सप्लाई गरिने विद्युतको भोल्टेज कति हुन्छ? सबैलाई थाहा भएकै कुरा हो हाम्रो। अप्सनमा हेर्नुहोस् त के दिएको छ, 320 भोल्ट पक्कै पनि होइन, 220 केबी दिएको छ किलो भोल्ट, यो पनि पक्कै पनि होइन। अर्को छ 220 भोल्ट अनि अर्को छ 4.5 किलो भोल्ट। यो हाम्रो सही आन्सर के हो त हाम्रो? अप्सन सी 220 भोल्ट के हो यसको आन्सर हो। अब हेर्नुहोस् त 12 नम्बरमा हेर्नुहोस् त, 2 ओहमका तीनवटा अवरोधहरू एउटा त्रिभुज आकारमा जोडिएको छ भने कुनै दुई कुना बीचको कुल अवरोधको मान कति होला भनेको छ। अप्सन एमा छ 6 ओहम, बीमा 2 ओहम, अनि सीमा छ 3/4 ओहम र डीमा छ 4/3 ओहम हैन। यसको आन्सर के हो हाम्रो? अप्सन डी 4/3 ओहम के हो त यसको आन्सर हो। अर्को 13 नम्बर हेर्नुहोस् त, एक स्वतन्त्र चुम्बकले सधैँ निश्चित दिशालाई देखाउँछ। एउटा स्वतन्त्र चुम्बकले सधैँ निश्चित दिशालाई देखाउँछ किन भनेको छ। किन रहेछ त? अप्सन एमा छ गुरुत्वाकर्षण बलले गर्दा, बीमा विद्युत चुम्बकीय क्षेत्रले गर्दाखेरि, अप्सन सीमा छ पृथ्वीको चुम्बकत्वले गर्दा, अनि डीमा छ कुनै पनि होइन। पक्कै पनि यसको सही आन्सर के हो त? सी नम्बर, अप्सन सीमा के छ? पृथ्वीको चुम्बकत्वले गर्दा एउटा स्वतन्त्र चुम्बकले सधैँ आफ्नो दिशा, निश्चित दिशा के हो त उसको चुम्बकको दिशा उत्तर र दक्षिण देखाउँछ। अब यसको सही आन्सर के हो त? पृथ्वीको चुम्बकत्वले गर्दा चुम्बकले सधैँ निश्चित दिशा देखाउँछ। अब हेर्नुहोस् त 14 नम्बरमा निम्न मध्येमा कुन समान मिश्रणको उदाहरण हो भनेको छ। ए नम्बरमा रगत, बी नम्बरमा दुध र पानीको मिश्रण, सी नम्बरमा धुवाँ अनि डी नम्बरमा चिनीको घोल। ल, यसमा सही आन्सर के हो त हाम्रो? दुध र पानीको मिश्रण के हो हाम्रो? समान मिश्रण हो। 15 नम्बर हेर्नुहोस् त, तल दिएका मध्ये कुन तत्त्वको संयोजकता 2 र 3 दुवै हुन्छ भनेको छ। एमा छ तामा कपर, बीमा छ फलाम, अनि सीमा छ सुन गोल्ड र डीमा छ सल्फर। यसको सही आन्सर के हो त हाम्रो? फलाम। फलामको संयोजकता 2 र 3 दुवै हुनेछ। अर्को हेर्नुहोस् त 16 नम्बरमा एसिटिक अम्लको अणुसूत्र तलका मध्ये कुन हो भनेको छ। अप्सन एमा CHCOOH, बीमा छ CH2COOH, option सीमा CH3COOH, option डीमा CH4COH। यसको सही आन्सर के हो त? अप्सन सी CH3COOH के हो? एसिटिक अम्लको अणुसूत्र हो। ल, अर्को छ 17 नम्बरमा अक्सिजन सर्वप्रथम डट डटले पत्ता लगाएका थिए भनेको छ। अप्सन एमा हेलमन्ट, अप्सन बीमा हेनरी क्याभेन्डिस, अप्सन सीमा छ लाभोइजर अनि डीमा छ जोसेफ प्रिस्टले। यसको सही आन्सर के हो त हाम्रो? जोसेफ प्रिस्टले अक्सिजन पत्ता लगाएका थिए। अब 18 नम्बरमा छ सूची आई र सूची II बीचमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। सूची एमा सिमेन्ट, काँस, साबुन, सेरामिक्स दिएको छ। अप्सन सीमा चाहिँ यिनीहरूसँग सम्बन्धित कुरा दिएको छ। अब हेर्नुहोस् त, सिमेन्ट हाम्रो केबाट बन्ने हो?
सिमेन्ट हाम्रो हो क्याल्सियमको सिलिकेट र एलुमिनियमको पाउडर भनेको के हो? सिमेन्ट हो है। ए को 3। काँच भनेको के हो त? स्फटिक रूपमा सिलिकाबाट काँच बन्छ। अनि साबुन भनेको त बोसोयुक्त अम्लको सोडियम लवण नै हो। सेरामिक्स भनेको के हो त? अब हाइड्रेटेड एल्युमिनियमको सिलिकेट हो। अब यसरी हेर्दाखेरि अप्सन बीमा हाम्रो के हुन्छ? आन्सर हुन्छ। ए को 3, बी को 4, सी को 2, डी को 1 गरेर अप्सन बी के हुन्छ? हाम्रो आन्सर हुन्छ। ओके, ल 19 नम्बरमा के छ? सुक्खा बरफ ड्राई आइस बनाउन कुन ग्यासको प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा कार्बन डाइअक्साइड, अप्सन बीमा नाइट्रोजन, अप्सन सीमा अक्सिजन, अप्सन डीमा एमोनिया। यसको सही आन्सर के हो? Carbon dioxide. Okay, carbon dioxide बाट हामी ड्राई आइस बनाउन सक्छौँ। अर्को छ 20 नम्बरमा तलका मध्ये प्राथमिक उपभोक्ता कुन हो भनेको छ। एमा छ फन्जाई, बीमा छ चिल, सीमा हरियो वनस्पति अनि डीमा छ परेवा है। यसको सही आन्सर के हो त हाम्रो? फन्जाई। फन्जाई के हो? प्राथमिक उपभोक्ता हो। अर्को 21 नम्बरमा भनेको छ निम्नलिखित कुन कुन क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्रमा कार्बन डाइअक्साइड बढाउँछ, थप्ने काम गर्छ भनेको छ। अप्सन एमा छ जैविक पदार्थको अपक्षय। अपक्षय भनेको के हो थाहा छ? डिके अफ अर्ग्यानिक म्याटर भनेको छ। अपक्षय भनेको सड्नु, गल्नु, कुहिनुलाई अपक्षय भनिन्छ। जैविक पदार्थहरू कुहियो भने कार्बन डाइअक्साइड बढ्छ कि बढ्दैन त्यो सोच्नु होला है। एमा छ 1 नम्बरमा छ हाम्रो जैविक पदार्थको अपक्षय, 2मा छ प्रकाश संश्लेषण अनि सीमा छ श्वास प्रश्वास हैन। यो तीनवटै प्रक्रियाबाट हाम्रो के हुन्छ? कार्बन डाइअक्साइडको मात्रा बढ्छ। त्यसैले यसको सही आन्सर के हो त? अप्सन डी हैन। 1 र 2 र 3 सबै के छन् त? सही छन्। अर्को छ 22 नम्बरमा रक्त सञ्चालनमा रक्तथैली र कोशिकाको भूमिका के हो भनेको छ। ए नम्बरमा छ तिनीहरूले रगतलाई मुटुसम्म पुर्याउँछन्। बीमा छ तिनीहरूले रगतको फोहोर पदार्थ छान्ने काम गर्छन्। सीमा छ तिनीहरूले शरीरको सम्पूर्ण भागसम्म रगत प्रवाह गर्छन्। डीमा छ तिनीहरूले अशुद्ध रगत मात्र जम्मा गर्छन् भनेको छ। यसको सही आन्सर के हो त? अप्सन सी, तिनीहरूले शरीरको सम्पूर्ण भागसम्म रगत प्रवाह गर्दछन् है। रक्तथैली र कोशिकाको काम के हो त? शरीरको सम्पूर्ण भागसम्म रगत प्रवाह गर्ने काम हो। ओके, ल अब 23 नम्बरमा छ हाम्रो, 23 नम्बरमा छ हाम्रो वयस्क मानव शरीरमा करिब डट डट लिटर रगत हुन्छ भनेको छ। हेर्नुहोस् त, एमा छ हाम्रो 6.5 लिटर, बीमा छ 5.5 र सीमा 3.5 अनि डीमा 2.5। यसको सही आन्सर के हो त? 5.5 लिटर के हुन्छ? वयस्क मानवको शरीरमा रगत हुन्छ। 5.5 अप्सन बी यसको सही आन्सर हो। अब 24 नम्बर हेर्नुहोस् त, फोक्सोलाई ढाकेर राखेको दुई पत्रे झिल्लीलाई के भनिन्छ? अप्सन एमा कोष झिल्ली, पक्कै पनि होइन। अप्सन बीमा कोष भित्ता, त्यो पनि होइन। अप्सन सीमा छ प्लुरा, प्लुरा भन्ने छ, प्लुरा। अर्को छ डी नम्बर अल्भियोली, अल्भियोली। अब यसको सही आन्सर के हो त? प्लुरा, प्लुराले फोक्सोलाई ढाकेर राखेको हुन्छ है। अप्सन सी यसको आन्सर। 25 नम्बर हेर्नुहोस् त, 25 नम्बरमा छ, 25 नम्बरमा के भनेको छ भने तलका मध्ये कुन प्रोटिन संश्लेषणसँग सम्बन्धित छ भनेको छ। क्रोमोजोम अप्सन ए, अप्सन बीमा आरएनए, अप्सन सीमा डिएनए, अप्सन डीमा जिन। यसको सही आन्सर हो हाम्रो अप्सन बी आरएनए। आरएनएले प्रोटिन संश्लेषणसँग सम्बन्धित छ। प्रोटिन संश्लेषण गर्ने काम कसको हो त? आरएनए को हो। यसरी 25वटा प्रश्नहरू यस प्रकार रहेका थिए। यिनीहरूको आन्सर हामीले भर्खरै सिक्यौँ माथिबाट। साथीहरू, मैले आशा गरेको छु कि तपाईँहरूले परीक्षामा राम्रो गर्नुभयो होला, धेरैभन्दा धेरै प्रश्नहरू मिलाउनु भएको छ। अब आगामी परीक्षाको लागि तयारी गर्नुहोला। अब मेरो अर्को भिडियोमा यसै मितिमा सोधिएका म्याथमेटिक्स गणितका प्रश्नहरूको सरल समाधान लिएर आउनेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्ने आशा फेरि पनि गरेको छु। अर्को भिडियो छिटोभन्दा छिट्टै पाउनको लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आन्सरहरू कस्ता भए, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला, साथै सब्सक्राइब गरेर साथ गर्नुहोला, सहयोग गर्नुहोला। धन्यवाद।